केही पुराना र केही नयाँ दल अहिले नै मिसन 84को कुरा गर्छन् अनि केही दल व्यवस्था परिवर्तनका लागि आन्दोलनको तयारी गर्दैछन्। देश समृद्ध बनेको हेर्न चाहने जनताहरू भने अन्यलमा छन्। नेता स्वार्थी छन्, आफ्नो बाहेक जनताको बारेमा सोध्दैनन्। जनताको मनमा यो कुरा काँडा झैँ गडेको छ। हिजो परिवर्तनका लागि किन हामी सडकमा उत्रियौँ भन्ने प्रश्नमा जेलिएका छन् अनि भोलि के र कस्तो परिवर्तनका लागि आन्दोलन गर्ने अनि बलिदान दिने भन्ने जवाफको खोजीमा पनि छन्। तर यस्तै गलत तरिकाले देश चल्ने र चलाउने हो भने भोलि नेपाल रहँदैन कि भन्ने एकपटक मनन गर्नै पर्छ। अनि नेपाल नै नरहे हामी नेपाली कहाँ जाने, यो पनि सोच्नै पर्छ। त्यसैले अब भन्नुपर्ने बेला आएको छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के राजनीतिक परिवर्तन बिना देश बन्नै नसक्ने अवस्था आएको हो? के हामीले अरबौं खर्चिएर बनाएको संविधान नालायक रहेछ? अब परिवर्तन आए पनि त्यसले जनताको अवस्थामा सुधार आउँछ भन्ने के ग्यारेन्टी? यो व्यवस्थामा कि अवस्थामा परिवर्तन आवश्यक छ। पूर्व कानुन मन्त्री, पूर्व प्रहरी महानिरीक्षक, सङ्घीय संसदका सांसद, राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानसँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। जनता कस्तो परिवर्तनको पक्षमा छन्? राजनीतिक परिवर्तनको पक्षमा जनताको रुझान किन बढ्न थाल्यो? कसको कमजोरीले उन्नत भनिएको व्यवस्थामा खोट लाग्यो? के राजनीतिक स्वार्थकै कारण देश अपराध र भ्रष्टाचारको अखडा बनेको हो? मानौ राप्रपाले गर्ने भनेको आन्दोलन सफल भयो, के त्यसपछि अब राजनीतिक परिवर्तनको श्रृङ्खला रोकिएला त? के धर्मलाई राजनीतिको आवरण बनाउन मिल्छ? पूर्व कानुन मन्त्री, पूर्व प्रहरी महानिरीक्षक, सङ्घीय संसदका सांसद, राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानसँग यस्तै जिज्ञासा राख्नेछु, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
2062-63मा जनआन्दोलनको बलबाट हामीले मुलुकमा राजनीतिक परिवर्तन ल्यायौँ। सदियौंदेखि कायम राज संस्थालाई समाप्त गर्यौं। देशलाई धर्मनिरपेक्ष बनायौं। गणतन्त्र र सङ्घीयता कायम गर्यौं। तर त्यो परिवर्तनको 17 वर्षपछि अनि हामीले चाहे जस्तो राष्ट्र निर्माण गर्न सकेनौं। किन त? अहिले जनता यही प्रश्नको खोजीमा छन्। राजनीतिमा मौलाउँदै गरेको भ्रष्टाचार, अपराधीकरण र अराजकताले देश दण्डहीनताको अवस्थामा पुगेको छ। ठुलालाई चयन, सानालाई ऐन भन्ने भनाइ चरितार्थ भएको छ। राजनीतिक स्वार्थका लागि जनतालाई मूर्ख बनाउनु सामान्य कुरा बनेको छ। देश चरम आर्थिक सङ्कटमा छ। सामाजिक सद्भाव बिथोलिँदैछ। दलप्रति जनताको विश्वास गुम्दैछ। तर यो देशको शासन सत्तामा हाली मुहाली गर्ने नेताहरू यस्ता कुरा सुन्न चाहँदैनन्। गलतलाई गलत भन्नेहरूलाई प्रतिगामीका रूपमा चित्रित गर्न थालिएको छ। अपराध र अपराधीलाई पुज्न थालिएको छ। राज्यका कुनै पनि संयन्त्र राजनीतिबाट मुक्त रहन सकेका छैनन्। जनता र नेताबीच बढ्दो असमझदारीले कतै नेपाललाई राजनीतिक, आर्थिक तथा सामाजिक रूपमै असफल राष्ट्र बनाउने हो कि भन्ने त्रास उत्पन्न हुन थालेको छ। सबैभन्दा गल्ती त पहिचानका नाममा एउटा धर्मले अर्को धर्मलाई, एउटा जातिले अर्को जातिलाई अनि एउटा वर्णले अर्को वर्णलाई होच्याउन थालेका छन्। एउटा धर्म मान्नेले अर्को धर्म मान्नेसँग काँधमा काँध मिलाएर हिँड्ने वातावरणमा भाँजो हाल्न थालिएको छ। त्यही कारण सामाजिक विसङ्गति निकै बढ्न थालेको छ। देशको अर्थतन्त्रले सङ्घीयता धान्न नसक्ने आवाज उठ्न थालेको छ। बेरोजगारीले आक्रान्त जनता विदेशिन बाध्य भइरहेका छन्। तर सरकारको ध्यान यस्ता कुरामा जान छाडेको छ। त्यसैले पुराना दलहरूले जनताको विश्वास गुमाउन थालेका छन्।
राजनीतिक दलहरू सीमित सत्ता स्वार्थमा डुब्दा जनता परिवर्तनको पक्षमा जुट्न थालेका छन्। परिवर्तनको जस लिने कंग्रेस लगायत केही दलहरू संविधान संशोधनको सोच बनाउन थालेका छन्। सनातन धर्म र राज संस्थाको वकालत गर्ने दलहरू यो व्यवस्थामै परिवर्तन गर्नुपर्ने मागसहित सडकमा ओर्लिन तम तयार बनेका छन्। त्यसैले हाम्रो संविधान र व्यवस्थामा जहाँ कमजोरी छ त्यसलाई सच्याइ हाल्नुपर्ने अवस्था आएको छ। स्पष्टसँग समग्रमा भन्नुपर्दा 2062-63 को जनआन्दोलनले ल्याएको परिवर्तन सही नरहेको सोच राख्ने जमात बढ्दो छ। अनि यस्ता जमातले सडकमै ओर्लिएर भन्न थालेका छन्, इनफ is enough, अब अति भो।
म त सबैभन्दा पहिले पूर्व कानुन मन्त्री, पूर्व प्रहरी महानिरीक्षक, अहिले सङ्घीय संसदको सांसद समेत रहनुभएका राप्रपाका उपाध्यक्ष दुर्गाबहादुर प्रधानलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँ त अनुभवको आधारमा एउटा नेताभन्दा पनि पहिला पूर्व प्रहरी, त्यसपछि विभिन्न हरेक समय यो देशलाई निहालिरहनु पर्ने अवस्थामा रहिरहनु भएको छ, गरिरहनु भएको छ। यो देश इतिहासमा कुनै बेला यस्तो कमजोर बनेको थियो आज जति यहाँलाई लाग्छ?
यो चाहिँ परिस्थिति सिर्जना गर्ने क्रममा हेर्दै गर्दाखेरि हामी के देख्छौँ भनेदेखि जुन दलहरू जनताको मतबाट कुनै ठुला दल बने, कुनै मझौला बने, एवं प्रकारले जनताको मत लिएर सदनमा गइसकेपछि सार्वभौम सांसदको रूपमा काम गर्न सकेको अवस्थाहरू हामी देख्दै देख्दैनौँ। अनि राष्ट्रियताको जुन मूल प्रश्न हो, जहाँ चाहिँ प्रजातान्त्रिक अभ्यासबाट आएका व्यक्तिले प्रजातन्त्रको व्यवहार गर्न सक्दैनन्, त्यस अवस्थामा मुलुकलाई चाहिँ अगाडि लग्न सक्ने अवस्थाहरू क्रमिक रूपमा कमजोर बनाउँदै गएको अवस्थाहरू भयो।
हुर्मत लिइरहेको।
आफ्नो आन्दोलन सफल गर्नको लागि जुन पार्टीहरूले परदेशमा गएर 12 बुँदे सहमति गर्छन्, उनले आफ्नो देशको बीच भविष्यको रूपमा कसरी सोच्न सक्छन्? जसले जनतामाथि विश्वास गर्दैन, जनताले सोचेको कुरालाई गर्दैन, उसले जुन चाहिँ समस्याहरू छन् त्यसलाई सम्बोधन गर्न सक्ने कुराहरू गर्दैनन्, चाहनाहरूलाई सम्बोधन गर्न सक्दैनन् भन्ने ती दलहरू जो चाहिँ घमण्डका साथ भन्छन् 12 बुँदे सहमति गरेका हामी दल हौँ र हामी बाहेक अरू चाहिँ आउनै हुँदैन भन्ने खालको जुन मनस्थिति बनाएर अगाडि बढिरहेको अवस्थामा यसले निकास दिन्छ भन्ने कुरो कल्पना गर्न पनि अप्ठ्यारै छ। प्रजातान्त्रिक अभ्यासको गरियो, जनताको मत लिइयो, के गर्ने भन्ने अहम प्रश्नहरूलाई बोरामा बन्द गरेर कुनामा थन्काइएको अवस्थाको तात्कालीन अवस्थाको संविधान सभाका सबै सदस्यहरू त्यसका जिम्मेवार मै हुँ भन्नेहरूले डेमोक्रेसीको कुरा गर्न सुहाउँदैन, प्रजातन्त्रको कुरा गर्नै सुहाउँदैन। जनताको मतलाई बोरामा बन्द गरेर त्यो मतै अगाडि नसारेर एक नासै जुन विदेशीहरूको इसारामा जुन निर्णयहरू हुन्छन् त्यसले देशको हित कसरी गर्छ भन्ने कुरो कल्पना हामी गर्न सक्ने अवस्थै रहँदैन। ती अवस्थाबाट गुज्रिरहेको अवस्था चाहिँ म देख्छु।
हाम्रो त हरेक परिवर्तन राणा शासनको अन्त्यदेखि लिएर यहाँ जति पनि राजनीतिक परिवर्तन भएको छ त्यहाँ विदेशीको हस्तक्षेप छ, विदेशीको प्रभाव छ। अब भोलि राप्रपाले पनि आन्दोलन गर्छु भन्दैछ यो व्यवस्थाकै विरुद्धमा। त्यो अब विदेशीको सहयोग बिना नेपालमा एउटा आन्दोलन सफल हुन सक्छ?
हामीले जुन आन्दोलन गर्ने आँट गरेका छौँ त्यो हाम्रो आँट होइन, यो जनताको म्यान्डेटबाट हामीले अगाडि बढेका हौँ। जनताले जुन कुरोबाट आक्रान्त भएका छन्, जुन अर्थव्यवस्था जुन आक्रान्त भएको छ, जुन चाहिँ कुशासन भइरहेको अवस्थाहरू छन्, जुन सर्भिस डेलिभरी भइरहेको अवस्थाहरू छन्, विकासहरू सबै अवरुद्ध छन्, अनि त्यो पैसो कहाँ गयो, अर्थ कहाँ गयो भन्दाखेरि त्यो सबैको दृष्टि त्यहाँ भइरहेको अवस्थामा यो चाहिँ भन्छन् यो मुलुकलाई आक्षेपित गर्ने, प्रत्येक नागरिकलाई आक्षेपित गर्ने भ्रष्टाचारी मुलुकको नागरिक हुन कोही सुहाउँछ, मान्छ? त्यो अवस्था भइसकेको अवस्था हुँदाखेरि त्यही जनताको आवाज, त्यही जनताको इच्छा आकांक्षा लिएर हामीले अगाडि बढ्ने आँट गरेका हौँ, जमर्को गरिरहेका छौँ र अगाडि बढ्छौँ।
14-15 महिना अगाडि आम चुनाव हुँदाखेरि त्यो यहाँहरू जुन विचार राख्नुहुन्छ राज संस्था र हिन्दू धर्म, सनातन धर्म, त्यो विचार राख्नेहरूले राम्रो मत पाएनन्। ये जुन यही व्यवस्थाका पक्षधरहरू छन् उनीहरूले पाए मत। त्यो आधारमा यो 14-15 महिनामा के त्यस्तो परिवर्तन आएर जनाधार अब राज संस्था र हिन्दू धर्मप्रति ढल्क्यो जस्तो यहाँले अनुभव गर्नुभयो?
हामीले त्यो भनेका छैनौँ। हामीले त जनताको आवाजले के भन्छ भने यो व्यवस्था सफल हुन सक्ने सङ्केत देखिएन, यसले मुलुकको अस्तित्व नै समाप्त गर्ने गरी जनतालाई कङ्गाल बनाउने र सबै कुरो अरूलाई सुम्पिदिनेतर्फ अगाडि बढिरहेकोले अब के गर्न उपयुक्त हुन्छ भन्ने जब प्रश्न आउँछ, त्यसको विकल्पको रूपमा हामीले उठाएका एजेन्डाहरू अहिले सबै जनताको नजरमा परेको छ। जसले हामी उठाएको जुन एजेन्डा छ, राष्ट्रियताको एजेन्डा, प्रजातन्त्रकै एजेन्डा, उदारवादको एजेन्डा, यी एजेन्डाभित्र समाहित हुँदाखेरि हामी प्रत्यक्ष रूपमा के देखिरहेछौँ भनेदेखि अब जुन जसले यसलाई कङ्गाल गरिरहेको अवस्था छ त्यसमा जुन दुर्भावनायुक्त ढङ्गले जुन प्रदेशहरूको संरचनाहरू निर्माण भए, जुन खर्च अत्यन्त बोझिलो भएर धान्नै नसक्ने अवस्था भयो र त्यसको भार कसैलाई परिरहेको छैन, त्यो जनतालाई परिरहेछ। जनताले ट्याक्सेसनबाट तिरिराख्नुपर्छ। अनावश्यक रूपमा सबैलाई चाहिँ हैरानी भइरहेको अवस्थाहरू देखिरहेका छौँ। आफ्नो आफ्नो भनेर जुन योग्य छन्, कुशल छन्, त्यसले कुनै कुरा नेपालमा गर्न सक्छु भन्ने जुन विश्वासहरू घट्न गएको अवस्था छ, जब देशमाथि नागरिकको विश्वास हट्दै जान्छ अनि हामी यो पलायनलाई रोक्न सक्ने अवस्था हुन्छ। हामी भर कसरी पर्ने, भर पर्दो स्थिति, विश्वसनीय स्थिति गर्नको लागि हामीले यो अवस्थालाई परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गर्नपर्छ भन्ने जमर्को लिएर अगाडि बढिरहेको अवस्थाहरू छ।
यहाँ त संसदमा पनि हुनुहुन्छ। हामीले के देख्छौँ भने तीन व्यक्ति, तीन नेताको इसारामा संसद चल्छ। त्यहाँ सांसद हुनु र अरू दल हुनुको महत्त्व छैन। यहाँले त्यो अनुभव गर्नुभयो, हामी बाहिर बसेर त्यो महसुस गरिरहेछौँ।
बाहिर होइन, त्यो त अब जहाँबाट पनि अनुभव गर्ने कुरा हो। अब तीन ठुला दल मिलेर प्रत्येक इस्यु जुन चाहिँ इस्युको रूपमा आउँछन्, भ्रष्टाचार चाहिँ गर्छु, करप्सन नियन्त्रण गर्छु भन्ने आउँछन्। भर्खरै भएका दुई चार घटनाहरू भनौँ, म किन दोहोऱ्याउँ, अनेक अनेक काण्डहरू छन्। अनि ती ठुला दलका तात्कालीन भएका प्रधानमन्त्रीहरूको बैठक हुन्छ, ओहो यो अनुसन्धान गरियो त सबै हामी पो पर्छौँ, यसलाई चाहिँ बन्द गरौँ भनेर जब निर्णय गर्छन् ती शीर्षस्थहरू, त्यस्ता दलले जनताको अगाडि मुख देखाउन त लाज मान्नुपर्ने हो नि, होइन?
यहाँ त कानुन मन्त्री पनि हुनुभयो केही दिन, केही महिना, महानिरीक्षक हुनुभयो, प्रहरी महानिरीक्षक। त्यो बेला यहाँकोले जुन अनुभव लिनुभयो त्यो प्रशासनको, प्रहरीको, अहिले हेर्दाखेरि जस्तै पछिल्ला केही घटनाहरूलाई हेर्ने हो भने प्रहरीकै संलग्नतामा ठुला मुद्दाहरूलाई सानो बनाइयो भन्ने भयो, राजनीति बढ्न थाल्यो, प्रहरीमा हस्तक्षेप बढ्न थाल्यो भन्ने भयो। यहाँले त्यो पनि अनुभव गर्नुभयो। अब यो प्रहरीलाई धेरै चलाउनु हुन्न भन्ने छ कि छैन?
अब यो कस्तो हो भने ठ्याक्कै त्यो कुरो बडो राम्रो कुरो निकाल्नुभयो। पहिले हाम्रो आँट के थियो, म त एकैचोटि महानिरीक्षक भएन नि, इन्सपेक्टर भएँ राजा महेन्द्रको पालामा म रिक्रुट भएको मान्छे हो, के कमिसन भएको मान्छे। त्यहाँबाट मैले सबै व्यवस्था हेर्दै आएर महानिरीक्षक हुँदासम्म हामीले बडो ठुलो आँट हुन्थ्यो, कसैसँग हामी डराउँदैनथ्यौँ। कुनै अभियोजन गर्ने सन्दर्भका कुरा अनुसन्धान गर्ने सन्दर्भमा हामी पूर्ण रूपमा चाहिँ एकदम हामीले यो गर्न सक्छु र यो यसको लागि मेरो पछाडि जुन फोर्स छ त्यो ठिक छ भन्ने किसिमको कुरा हुन्थ्यो। अब त के छ भने सबै तहमा दल छन्, दलदल छन्, ठुला छन्, भोलि यो पो हुन्छ, मलाई के कारवाही हुन्छ डरले अब बसिरहेको अवस्था हुन्छ। अस्ति मात्रै अनुसन्धान गरेको भुटानी शरणार्थीको अनुसन्धान गरेका अधिकारीहरू कहाँ छन् खोज्नुहोस्, भोलि तर्सेर बसिरहेको अवस्थाहरू छन्। अर्को दल फेरि चाहिँ पार्टी अर्को गृहमन्त्री भयो भने हामी कहाँ हुन्छौँ भन्ने सोचिरहेछन्। अहिले अनुसन्धान गरेको अर्को ललिता निवासको अनुसन्धान, अन्य अनुसन्धानहरू जुन छन्, सबै अनुसन्धानकर्ताहरू तर्सिने जब अवस्थाहरू हुन्छन् त्यो अवस्थामा त्यसै कारण हामीले भनिरहेछौँ यी सबै अवस्था सिर्जनाको लागि त्यस कारण हामीले राज संस्था आवश्यक छ भनेर कुरो गरिरहेछौँ। त्यसपछि उनले कसैको डर हुँदैन, कसैको पार्टीगत रूपको डर हुँदैन, आफ्नो गल्ती गरेकोमा डर त सबैले मान्नुपर्छ, सजाय पाउँछु भन्ने खालको कुराहरू गर्नै पर्छ। त्यसकारण यो अवस्थालाई हामीले निहाल्दै गर्दाखेरि व्यवस्था परिवर्तन गर्ने सन्दर्भको कुरोलाई राज संस्थाको कुरा निकालेका छौँ। अनि अर्को कसैमा धर्मै रहेन। पहिले त धर्म सम्झेर भाका सम्झेर कुराकानी मात्रै गर्दाखेरि कति कुरा बनेर जान्थे, कसैको मनमा त्यो छँदै छैन, पटक्कै छैन। कसलाई सम्झेर धर्मका कुरा गर्ने। अन्त्येष्टिको बेला धेरै पटक म त्यो बागमतीको किनारमा मुड्की उठाएर सल्युट गरेको व्यक्ति फेरि त्यहीँ किन लैजानु परेको छ? पशुपतिको प्राङ्गणमा पनि ती नेतागणलाई कहिलेकाहीँ म देख्छु। अब त्यही कुरो थियो भनेदेखि त्यो धर्म साक्षी राखेर धर्म भाकेर गरेका कुराहरू गर्दाखेरि त्यो पनि समाप्त हुँदै गएको कुरोले हामीले धर्मको पहिचानको राष्ट्र हिन्दू राष्ट्र जसमा हामीलाई सनातन धर्मको रूपमा मानिरहेको कुरालाई हामी फेरि उजागर गर्न खोजिरहेको अवस्थाहरू चाहिँ छन्।
एउटा मैले सानो जिज्ञासा राखेँ, यहाँ महानिरीक्षक हुनुभएको बेलामा कुनै पनि दिन दरबारबाट यो अनुसन्धान गर यो नगर भनेर कहीँ आयो दबाब?
अब यो त कहिल्यै हुँदै हुँदैन, त्यो हुन सक्ने कुरै पनि भएन। कुनै किसिमको हस्तक्षेप भएको मैले त महानिरीक्षक त धेरै माथिको, सबभन्दा माथिको टप हो। तलका जति पनि पदहरूमा चाहिँ अनुसन्धान गर्ने क्रममा ठुल्ठुला दरबारहरूमा पनि रेड गरेको छु मैले, स्याबासी पाएको छु, तकमा पाएको छु, धेरै ठुलो सम्मान पाएको छु। अनि मेरो मन, मेरो आँट त्यसबाट पनि मैले लम्बा यो राम्रो कुरो गर्दाखेरि त्यो उच्च ठाउँबाट सम्मान हुँदो रहेछ भनेपछि मेरो हौसला बढेको छ, मनोबल बढेको छ। त्यो मनोबल अहिले गर्ने अधिकारीहरूलाई हेर्नुहोस्, भोलि यो दल परिवर्तन, मन्त्री परिवर्तन हुने बित्तिकै मेरो अवस्था के हुन्छ भनेर डराएर जब काम गर्न थाल्छ, त्यसबाट अनुसन्धानकर्ता मैले प्रहरीको कुरो मात्रै गरिनँ, जति पनि अनुसन्धानका इकाइका मान्छे व्यक्तिहरू छन्, अनुसन्धान गर्नेहरू सबैको मनस्थिति त्यही हो। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने यसो गर्दाखेरि पदको दुरुपयोग पनि भइरहेको अवस्था चाहिँ देखिन्छ। सबभन्दा लुपहोल जुन चाहिँ भइरहेको अवस्थाहरू निर्देशित भएर गरेका कुराहरूमा निर्देशन पालन गर्नेहरू अहिले सबै कारवाहीमा परेका छन्, निर्देशन दिनेहरू कारवाहीमा छैनन् नि। अब त बोध हुन्छ भन्ने कुरा गर्दाखेरि पनि अहिले पनि चेतना हुँदैन।
हामीले त्यो बालकुमारी घटना देख्यौँ नि, एउटा पिएसओले निलम्बनमा पर्नु पर्यो, तर जसको कारण भए घटना घट्यो भने मन्त्री अहिलेसम्म मन्त्री नै हुनुहुन्छ। कस्तो अवस्था छ?
त्यो अवस्था हो। अहिले प्रतिवेदन आइसकेको छ, सम्भवतः अस्ति हाउसमा पनि कुरो उठ्यो, सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुभएको छ। देशको सम्माननीय प्रधानमन्त्रीले यदि उहाँले साँच्चै सुशासनको प्रत्याभूति जनताको समक्ष गर्न खोज्नु भएको छ भने जुन प्रतिवेदनको आधारमा कारवाही हुन्छ भन्ने कुरो सदनबाट पनि हामी विश्वस्त भएका छौँ। अब आजभोलिको कुरो हो, केही त होला नै त्यहाँ।
यहाँ त सदनमा हुनुहुन्छ, सानो भए पनि हुनुहुन्छ, आवाज चर्काउनको लागि ठुलो हुनु पर्दैन, सशक्त प्रतिपक्ष बन्न सकिँदैन। यो कुरा तिमीहरूले गर्नै हुँदैन र गर्नु हुँदैन। उनीहरूले कसैले अवरुद्ध गर्नुहुन्छ भने राप्रपाले अवरुद्ध किन गर्नु हुँदैन सांसद?
होइन, राप्रपाको अवरुद्ध गरेको त हामीले सबभन्दा पहिले हामीले नै गरे अवरुद्ध।
अनि यस्ता कुरामा जहाँ राष्ट्रपतिले एउटा ठुलो अपराध गरेका व्यक्तिलाई क्षमा दिन्छन्, जहाँ प्रहरी प्रशासनदेखिको राज्य तहसम्मको सबैको राज्य संयन्त्र सबैको मिलोमतमा ठुल्ठुला अपराधलाई सानो बनाइन्छ, ढाकछोप गरिन्छ, जनता त्योबाट आजित छन्, निराश छन्, दुखी छन्।
यस्ता कुरामा
उनीहरूले के के न होला भनेर सोध्छन् जनताले। त्यो पक्राउ पर्दा जस्तै हामीले नामै लिनुपर्दा पूर्व गृहमन्त्री बालकृष्ण कार्डलाई पक्राउ गर्दाखेरि ए अब केही हुन्छ होला है देशमा भन्ने जस्तो भएको थियो, तर उहाँलाई छुटाउनको लागि पुरा राज्य संयन्त्र लाएर देख्दाखेरि जनताहरू फेरि निराश हुनु पर्यो। यस्ता कुरालाई त संसदबाटै मुड्की बजारो कुरा उठाउन सकिँदैन।
संसदको चाहिँ आफ्नो एउटा प्रोटोकल हुन्छ, तरिका हुन्छ। हामीले कुरा नउठाएका कुराहरू होइनन्, आवाज नउठाएका कुरा हुन्नन्।
अब के हुन्छ भने त्यहाँ पनि हाम्रो जुन जनताले हामीलाई कतिसम्म गर्नु भनेर तोकेर मत दिएका छन्, कन्ट्रोल गरेर मत दिएका छन् नि, 14 जना बनाइदिएका छन्, तर हामीले 14 जनाले आफ्नो भूमिका निर्वाह गरेका छौँ। अन्य दल पनि छन्, उनले पनि आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। तर हामीले विश्वास के छ भने यो आवाज उठाउने होइन, यो जुन परिवर्तन जनताले चाहन्छ, जुन कुरो देख्न चाहन्छ जनताले, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो कुरो अवश्य पनि कार्यान्वयन गर्छ भन्ने खालको दुविधामा नरहनको लागि हामी जनताको माझमा गएर जनतालाई जागरुक बनाएर सडकमा रहने कुरो प्रतिबद्ध भएर अगाडि बढिरहेछौँ।
यहाँहरूको आन्दोलनकै कुरा गरौँ। अब आन्दोलन सडकबाट मात्र हुन्छ कि सदनबाट पनि हुन्छ?
दुई ठाउँबाटै हुन्छ यो, सडकबाट पनि हुन्छ, सदनबाट पनि हुन्छ। हामी दुवै ठाउँमा छौँ, सबै ठाउँमा छौँ। हामी गाउँमा छौँ, पालिकामा छौँ, हामी प्रदेशमा छौँ, हामी केन्द्रमा छौँ। सबै ठाउँबाट हामी आवाजहरू उठाउँछौँ र सडकबाट त अवश्य पनि आवाज उठाउँछौँ नै। अब यसमा परिवर्तन गर्ने अन्तिम अधिकार कसको हुन्छ? जनताको हुन्छ। जनताले चाहन्छ कि त्यस्तै व्यवस्था, यस्तै अवस्था रहिरहोस् भन्ने चाहन्छ भनेदेखि हामी गलत छौँ भन्ने खालको हामीले मान्नै पर्छ, अथवा हामीले बुझाउन सक्छौँ सकेनौँ भन्ने मान्नै पर्छ। अन्यथा अहिलेको जुन वातावरण सिर्जना भएको छ, जुन अवस्था सिर्जना भएको छ, त्यो परिवर्तन लायक छ। अब जनता हाम्रो साथमा रहनेछन्, हामीलाई विश्वास छ।
राप्रपाले अब गर्ने आन्दोलन एक्लै गर्छ कि विचार मिल्नेहरूलाई सँगै लिएर हिँड्छ कि अहिले होइन सबभन्दा ठुलो बल जनता मात्र हो, जनतालाई चाहिँ साथ मात्र लिएर हिँड्छौँ भन्ने रे एक्लै हिँड्छ?
अब पहिला त जुन दल लिए पनि जनता नै हो। जनताले कसैले सानो र कसैले ठुलो बनाइदिन्छन्। त्यसकारण हामीले कसलाई लिएर हिँड्ने भन्दाखेरि जनता नै लिएर हिँड्नु, किनकि जनता जनार्दन भन्छौँ। किनकि अन्तिम विकल्पको रूपमा हेर्दाखेरि बल कार्यकर्ता त कार्यकर्ता भइहाले, जसले उसले चाहिँ अब मिलाएर लैजान्छ, उसलाई चाहिँ जानकारी गराउँछ, उसलाई चाहिँ खबरहरू पुर्याउँछ।
कार्यकर्ता पनि हुन्छन् नि।
सञ्चार माध्यम नै छ जसको माध्यमबाट हामी सबै कुरा जनसमक्ष पुर्याइरहेका हुन्छौँ। त्यसबाट प्रभावित भएर, त्यस अरू कुराबाट आक्रान्त भएर यिनीहरू ठिक रहेछन्, यिनीहरूको पछाडि लाग्नुपर्छ भन्ने खालको कुरा गरेर आउँदाखेरि अवश्य पनि हामीले अरू दललाई साथ नलिने कुरा भन्ने, साथ लिएर मात्रै गर्ने कुरा, अरूको साथ मात्रै गरेर हुने आँटले मात्रै हिँडेका छैनौँ। हामीले इमान्दारीपूर्वक यी सबै जुन चाहिँ एजेन्डाहरू तय गरेर यी जनताका एजेन्डाहरूलाई लिएर अगाडि बढ्दैखेर जनताको नै साथको अपेक्षा गरेका छौँ। साथमा अरू जति पनि चाहिँ हाम्रो एजेन्डासँग मिल्ने कुराहरू उठाउने जति पनि उहरू छन्, यो साथीहरू अगाडि आउनु भएको छ, आन्दोलित हुनुभएको छ, त्यसलाई हामी अवश्य पनि साथ दिने कोसिस गर्छौँ।
हामीले सुन्छौँ कतिपय व्यक्तिबाट राप्रपा त कुलीन वर्गको अथवा हाम्रो प्रधानमन्त्रीको भाषामा भन्नुपर्दाखेरि सुकिला मुकिलाको पार्टीहरू योसँग सडकमा आउने आन्दोलन गर्ने त्यो जमात छैन, त्यही भएर हामी त्यसै तर्सिनु पर्दैन भन्ने जस्तो एउटा विचार पनि राख्छन्। यहाँहरू के भन्नुहुन्छ?
हामी उहाँको भनाइ एकदमै ठिक हो। हामी एकैचोटि जङ्गलबाट उब्जेको पार्टी चाहिँ अवश्य होइनौँ। हामीले देश देखेका छौँ। राष्ट्रियता हाम्रो धर्म हो, प्रजातन्त्र हाम्रो अभ्यास जुन गरिरहेछौँ त्यो हाम्रो अभ्यास हो। त्यो ढङ्गको आचरण, त्यो व्यवहारबाट उब्जिएको पार्टी यद्यपि होइन, तर सुकिला मुकिला चाहिँ होइन। जुन कुरो उहाँहरूले ढुङ्गा हान्नुभयो, लट्ठी हान्नुभयो, तोडफोड गर्नुभयो, गोली चलाउनुभयो, त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले जनताले गर्न सक्दैन भन्ने कुरो कुरै होइन नि। त्यत्तिकै जोरदार रूपमा गर्न सक्ने अवस्थाहरू छन्, तर हामी सचेत केमा छौँ भनेदेखि मुलुकको अवस्था झन् बिग्रिने अवस्थाहरू रहन्छन्, तर अवस्था पर्दाखेरि हामीले आफ्नो परिधिलाई जुन सीमित राखेका छौँ, शान्तिपूर्ण तरिकाले अगाडि बढाउँदै जाने क्रममा त्यसलाई चाहिँ हामीले त्यो परिधिभित्र अगाडि पनि जान सक्ने अवस्थाहरू।
अवस्था आयो भने टायर बाल्ने, ढुङ्गा हान्ने अवस्थामा
टायर मात्रै बाल्दैनौँ, हामी के के गर्छौँ भन्ने हाम्रा योजनाहरू छन्। अब लुक्ने ठाउँ चाहिँ सबैले पहिलेदेखि तय गर्नुपर्छ भन्ने खालको कुरो, त्यो उद्देश्य लिएर अगाडि हिँडेका छौँ। यो यत्तिकै राप्रपा आएछ, यसको दुईटा मात्रै मुद्दा छन्, तिनवटा मात्रै मुद्दा छन् भन्ने कुरै होइन। जनताको मुद्दा हामीले बोकेका छौँ। जनतालाई समृद्ध बनाउनको लागि, यो मुलुकलाई समृद्ध बनाउनको लागि, जनताको इच्छा आकांक्षालाई र मुलुकलाई स्थायित्वको लागि हामीले गर्नेसम्म सबै कुराहरू गर्नलाई तयार भएर हिँडेका छौँ।
यहाँहरूको आन्दोलनको बटम लाइन कहाँ छ?
जनमत सङ्ग्रहमा गएर पनि मान्न सकिन्छ कि होइन परिवर्तनै, हामीले मागेको परिवर्तन बिना केही सम्भव छैन। हिजो आन्दोलन गर्नेहरूले त्यस्ता कुरा नि बोलेका थिए, यहाँहरू भन्नुहुन्छ कि हुन्न?
हामीले त अब सबै आन्दोलनमा रहेका साथीहरूले आफ्नो आफ्नो ढङ्गले कुराहरू राख्नुहुन्छ। हामीले हाम्रो जुन ज्ञापन पत्रभित्र हाम्रा सबै मागहरू राखेर प्रधानमन्त्री कहाँ भोलि हामीले बुझाउँछौँ। कसरी अगाडि जान्छौँ र हाम्रो बटम लाइन के हो भन्दाखेरि हामी केही समय तयारीको लागि अवश्य सोच्नको लागि हामी सरकारसँग हुन सक्छ प्रधानमन्त्रीले विभिन्न बुँदाहरूको हिसाबमा वार्ता गर्ने कुरा गर्नुहोला। त्यो पनि हामीले बन्दै गरेको अवस्थाहरू छैन। कति कुरो त उहाँले हामी गर्दैछौँ भन्ने खालको कुरा पनि गर्नुहोला, तर त्यस पछाडिको कुरा गर्न नसके पछाडि जुन उहाँको लिमिट अथवा उहाँको आफ्नै अप्ठ्यारापन छन्, जसको लागि श्रेय आफै लिएर सबै कुरा गरेका हुन्, चाहे जति पनि धनजनको क्षति भएको छ त्यसको सबै जिम्मेवारी लिएर अलि अप्ठ्यारो स्थिति हुन्छ कि भन्ने पर्ला भन्ने कुरो अनुभूति गर्नुहुन्छ। त्यसपछि हामी त यो कुरो गर्न सक्दैनौँ। हामीले परिवर्तन गरेका कुरा पुनः हामी चाहिँ त्यसैमा फर्किन, पुनः हामीले सबै कुरो त्यहीँ फर्काउन खोजेका छैनौँ। हामीले हाम्रो इतिहासलाई बिर्सन भएन भन्ने खालको कुरो गर्न खोजेछौँ। हामीले परम्परागत जुन हाम्रा शक्तिहरू छन् त्यसलाई कहीँ न कहीँ सम्बोधन हुनुपर्छ भन्ने कुरा गरेका छौँ। हाम्रो हाम्रो संस्कारलाई स्थापित गर्न खोजिरहेको अवस्थाहरू छन् र मुलुकलाई समृद्ध बनाउनका लागि जुन कुरो अवरोधकहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि यो व्यवस्थालाई परिवर्तन गर्न खोजेका हौँ। त्यसकारण हामी आफ्नो जुन मिसन छ, हाम्रो मिसनमा हामी सफल हुन्छौँ भन्ने कुरो, त्यसको मूल आधार जनता हो।
एउटा हाम्रो विडम्बना भनौँ, दुर्भाग्य भनौँ, जति पनि परिवर्तन भए, राजनीतिक परिवर्तन भए देशमा, तर शासक उही रहे, शासन उही व्यक्तिहरूले गरे, जसले गर्दाखेरि जनताको अवस्था कहिले पनि परिवर्तन आएन। अबको परिवर्तनले चाहिँ जनताको अवस्थामै परिवर्तन ल्याउँछ भन्ने चाहिँ हामीले कसरी के आधारमा विश्वास गर्ने?
के आधार त सानोतिनो आधारहरू हुन्छन्। जस्तै अहिले मात्रैको आधार गर्दाखेरि भर्खरै हामी चाहिँ सरकारमा गएको थियौँ, जसले प्रतिबद्ध भएर चाहिँ हामी जसको विश्वासले हामी हाम्रो पार्टी सरकारमा गयो, त्यो विश्वास गरेको जसले आफ्नो आधारलाई नै अस्थिरता देखाइदियो, त्यसपछि हामी साथ दिन सकेनौँ। हामीलाई हट्न भनिएको थिएन, छोड्न भनिएको थिएन। हामी स्वयं सही बोल्न नसक्ने, आफ्ना कुरामा अड्न नसक्ने यस्तो नेतृत्वलाई हामीले स्वीकार गर्नुहुन्न भनेर हामीले छोडेका अवस्थाहरू हुन्। र त्यो अवधिमा गरेका सबै कामहरूको लागि प्रारम्भमै हामीले भन्न सक्छौँ, त्यो अवस्थामा गरेका कुराहरू हाम्रा दृष्टान्त हुन्। हामी जुन किसिमको सुशासन दिने कुराहरू गरेका छौँ, जुन किसिमको आर्थिक अपराधका कुराहरू यो हुन नदिने प्रतिबद्ध गरेका छौँ, ती सबै कुराहरू र कानुन मैले नै सम्हालेको भएको कारणले त्यतिखेर मैले भनेको थिएँ, मिटिङमै कुरा गरेका थिएँ विभिन्न तहका मिटिङहरूमा कि राजनैतिक आवरण भएका व्यक्तित्वहरूलाई त्यहाँ कुनै पनि स्थान हुन सक्दैन। त्यसकारण यो स्क्रिनिङ गरेर मात्रै बोर्डमा ल्याउनुहोस् है भनेर मैले कुरै गरेको अवस्थाहरू थियो। अब भागभण्डाले गरेपछि अब कहाँको न्याय, कस्तो न्याय हुन्छ भन्ने खालको जनताको जुन विश्वास हट्न जान्छ नि, चाहे अनुसन्धानको प्रणालीभित्र गर्दाखेरि जुन किसिमको जनतालाई दिनै पर्ने स्वतन्त्रताको अनुभूतिका कुराहरूमा जुन किसिमको अनुसन्धान गरिन्छ त्यसमा त्रुटिपूर्ण कुरा। मैले अनुसन्धान भन्दाखेरि फेरि पनि मैले सरकारवादी हुने प्रहरीले गर्ने कुरो मात्रै गरिनँ, विभिन्न खालका जुन चाहिँ अनुसन्धानका इकाइहरू बनाएका छन् त्यो त अझ बढी खतरनाक ढङ्गले जनतालाई शोषण गरिरहेको अवस्थाहरू त हामीले हेर्नै बाँकी छ। त्यसकारण चाहिँ यी कुराहरूमा हामी सचेत छौँ।
बिस्तारै आइरहेछन्, बाहिर आइरहेछन्। यस्तै हामी यस्तै कुरामा जनतासँग पनि राय बुझ्ने गर्छौँ, उहाँहरूको भनाइ के छ भनेर।
बिस्तारै।
एकचोटि उहाँहरूको राय सुनौँ अनि फेरि कुरा अगाडि बढाउँ।
जुन चिज चाहिँ उनीहरूले संविधान संशोधन भनेर भनिरहेको छन्, जब आफूले लागू गरेको चिजहरू, आफूले गरेको जुन चिज यही जुन चिज भनौँ न पार्टीहरूले जुन गरेको थियो नि होइन, जब त्यही पार्टीहरूले अहिले संशोधन गर्नुपर्छ भनेर के को आधारमा भनिरहेछ भन्ने कुरो चाहिँ म क्वेसन गर्न चाहन्छु क्या। र के को संशोधन हो, के को लागि संशोधन हो होइन, त्यो त उसले प्रश्न खुलाउनु पऱ्यो नि पहिला त। यो संविधान संशोधन गर्ने के को लागि त्यो त हामीलाई थाहा छैन नि।
होइन, पहिला पहिला प्रथम त त्यो के के को लागि संशोधन गर्ने भनेर उसले एउटा चाहिँ टार्गेट बनाउनु पर्यो होइन। अनि त्यसपछि मात्र अनि जनताले चाहिँ यो ठिक हो छैन भनेर चाहिँ त्यसपछि भन्न सकिन्छ क्या।
संशोधन गर्ने भने अब आफ्नो पार्टी अनुसार आफ्नो रुल अनुसार चलिरहेको हुन्छन्, त्यसलाई खासै संशोधन गर्नुपर्ने त देखेको छैन। त्यही पनि किन गर्न लाग्यो चाहिँ त्यो चाहिँ खासै राम्रो नै गरेका छैनन्। सबैजनाको आफ्नै पक्ष मात्र लिन्छन्, आफै आफै राम्रो गर्न खोज्छन्, त्यही भएर कसैको पनि ठिक चाहिँ लागेको छैन।
पहिला उहाँहरूले यो गरेर अब बनाउनु भयो, अब अहिले फेरि उहाँहरूले अब कुन कुरामा चित्त नबुझेर गर्नुभएको हो, खासै छ जस्तो मलाई चाहिँ जहाँसम्म लाग्दैन।
हामी जनताको लागि भनेर खासै लेखिया छैन। र अर्को कैयौँ कुरा नियम कानुनहरू संविधानमा एउटा कुरो छ, नियम कानुनमा के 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 लेखिए। यहाँ अधिकारका कुराहरू गर्दा एउटालाई अधिकार दिने नाममा अर्काको अधिकार खोस्या पनि छ।
त्यसमा यसलाई परिमार्जन गर्न जरुरी।
यस्ता कुराहरू धेरै छन्। जस्तो संविधानमा अर्को दलित आरक्षणको व्यवस्था गरेका छन्। आरक्षण गर्नु भनेको कुनै हेपिएका तल निम्नवर्गीय वर्गलाई सधैँ मेरो त तलै बस भनेको हो, उसलाई थाङ्नामा सुताइराखेको हो। जबसम्म उसलाई आरक्षण दिइन्छ नि उसले आफ्नो प्रगति गर्ने कोसिसै गर्दैन। यस्तो सङ्घीयता आवश्यकता छैन, धर्मनिरपेक्षता भन्ने विषय हामीलाई आवश्यकता छैन। धार्मिक स्वतन्त्रता भन्न सक्यो बरु, हिन्दू राष्ट्र घोषणा गर्न इच्छा छैन, स्वतन्त्रता राख्न पाइन्छ, किन निरपेक्ष भन्ने?
म फेरि पनि स्वागत गर्छु राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानज्यूलाई हाम्रो स्टुडियोमा। हिजो पनि हामीले राज संस्था देखेका थियौँ, जनताहरूले त्यही राज संस्थाको विरुद्धमा जनआन्दोलन गरे, फ्याले। अब हामीले कसरी विश्वास गर्ने त्यही राज संस्था फर्किँदाखेरि चाहिँ शालीन भएर, अझ भन्दाखेरि अलिकति नमिठो शब्द होला, खोपीमा बस्छन् राजा भनेर अब हामीले कसरी विश्वास गर्ने?
हामीले यो अलिकति हाम्रो बुझाइमा थोरै फरक पर्यो। त्यतिखेर जुन कुरो उठाइयो अथवा 12 बुँदे सहमति गरियो, जहाँ गरियोस् गरियो, त्यसमा निरङ्कुश राजतन्त्रको कुरो गरिएको थियो। निरङ्कुश राजतन्त्र भनेको राजतन्त्रको समाप्ति होइन, राजसंस्थाको समाप्ति होइन। त्यसको दायराभन्दा बढी गएर निर्णय गर्न पर्ने त्यतिखेरको संविधान सभाले गरेर बनाएको जुन अहिलेको संविधान, त्यसकारण चाहिँ पक्षपातपूर्ण कुरा गर्यो, विभेदपूर्ण कार्य गरेको भन्ने कुरो हामीले स्पष्ट भन्न सक्छौँ। संविधानको दायराभित्र रहन सक्ने राज संस्था रहेको भए अप्ठ्यारो हुने थिएन। यत्रो देश निर्माण गर्ने संस्था बनाएर सबै मेरो देश नेपाल भनेर चिनिरहेको संस्था कसले भनेर इतिहास नै खतम पारिदिएर इतिहासलाई अर्को ढङ्गले प्रस्तुत गरेर त्यो इतिहास पढाउनै छोडेका कति भन्ने अवस्थाहरू देख्छु, जुन चाहिँ अहिलेका शिक्षा प्रणालीहरूमा त्यो कुराहरू नैतिक शिक्षा नै दिन पढाइ नरहेको अवस्थाहरू देखिन्छ। अनि नैतिकवान युवाहरू तयार गर्ने कुरा र इतिहास, हाम्रो देशको इतिहास थाहा नहुने कुराहरू गरेको अवस्थाहरू हामी देख्छौँ। त्यसकारण चाहिँ खोपीमा राख्ने भन्ने खालको कुरो भन्दाखेरि हामीले के भनेका छौँ भनेदेखि राजतन्त्र भनेर हामी उल्लेख गरेर अगाडि बढिरहेछौँ। राजसंस्था भनेर किन अगाडि बढिरहेछौँ भनेदेखि जुन किसिमले पार्टीगत रूपमा यसलाई अगाडि बढी नै रहँदाखेरि हाम्रो जुन भरोसा रहेन, अघि मात्रै हामी कुरा गऱ्यौँ, जुन भरोसा रहेन कि अब यसले हाम्रो पछाडि को छ भन्दा हेर्दाखेरि फलानो दल छ, एउटा ब्युरोक्रेसीको मान्छे, एउटा सुरक्षा निकायको मान्छे जब अगाडि काममा रहेको हुन्छ, उसको दलको मान्छे पछाडि छ भनेपछि मात्रै ऊ आँटले काम गर्ने कि पछाडि रहेको मान्छे निष्पक्ष इमान्दार हाम्रो संरक्षक हो भएको छ भन्ने खालको त्यसमा बढी आँट हुन्छ। त्यो कुरो हेर्न अत्यन्त जरुरी हुन्छ।
यसको त सिधा अर्थ हामी 2047 सालकै संविधानमा फर्क्यौँ भन्ने एउटा विचार त जस्तो देखिन्छ नि।
अब हामीले भन्दाखेरि त्यो भनेका छैनौँ, तर अवस्थाले त्यसैले अगाडि सार्दाखेरि कुन परिस्थिति आउँछ त्यो हेर्ने कुरा हो। तर हामीले अहिले भइरहेको वर्तमान संविधानमा रहेको जुन परिवर्तन गर्न सक्ने व्यवस्थाहरू छ त्यसलाई आधार मानेर जनताको समक्षमा अगाडि गएका छौँ र आफ्नो आन्दोलनलाई अगाडि बढाएका छौँ।
पूर्व राजाको मत चाहिँ के छ? उहाँ के भन्नुहुन्छ? गरौँ आन्दोलन गर्नुहोस् तपाईँहरू भन्नुहुन्छ कि होइन चुपचाप हेरौँ भन्नुहुन्छ? त्यस्तो के कुरा छ?
अब यो व्यक्तिगत रूपमा मैले कुरा गर्ने अवसर त भएको छैन, तर उहाँको विभिन्न अवस्थामा उहाँको जुन चाहिँ वक्तव्यहरू आएका छन् त्यो चाहिँ राम्रो गरी मैले पढेको छु र केही भेटघाटको अवसरमा केही चाहिँ अभिव्यक्तिहरू आएका छन्।
म कुनै पार्टी विशेषको रहेर अगाडि जान सक्दिनँ। बोलाएको बेलामा कहीँ जान त्यो त अब कसैले निमन्त्रणा दियो भने आतिथ्य स्वीकार गर्ने राजधर्म हो, जानै पर्ने अवस्थाहरू हुन्छन्। होइन भने कुनै व्यक्ति पार्टीको जाँदाखेरि पार्टीको मात्रै राजा हुन चाहन्न, हामी पनि त्यही चाहन्छौँ। राजा राप्रपाले बोकेर ल्याएछ भने राप्रपाले ल्यायो भनेपछि राप्रपाको मात्रै राजा हो भन्न खोजेकै छैनौँ। राजा त सबै त्यो
होइन, भोलि परिवर्तन भयो भने हिजोका दिनमा जस्तो परिवर्तन शक्तिले अरूलाई निषेध गर्दैन
गर्दैन, गर्नै हुँदैन, गर्नु हुँदैन। अत्यन्त चाहिँ त्यो गलत कुरो रहेको अवस्थाहरू हुन्छन्। हामी यसमा लागेका छौँ। त्यो सबै भाग हामीले लिएको कुरो हामीले गऱ्यौँ भनेदेखि हाम्रो ठुलो भुल हुन्छ। हामीले त भनिरहेछौँ, हामी त विशेषज्ञहरू रहेको जुन चाहिँ मन्त्री परिषदहरू रहन्छन्, विशेषज्ञहरू रहेको अवस्था हुन्छ। निर्वाचनमा जितेका मान्छे मात्रै मन्त्री हुन पाइन्छ भन्ने कुरै छैन। यी अवस्थाका पनि हामीले कुराहरू गरेका छौँ। त्यसकारण देशको लागि चिन्तित हुने, राष्ट्रियताको प्रेम हुने र यो माटोसँग जसको प्रेम हुन्छ ती व्यक्तिहरूलाई जिम्मा दिए पो मुलुकको लागि हितको लागि सोध्छन्, गर्न खोज्छन्। होइन भने के मन्त्री अब जितेका छन्, के के गरेर जितेका छन्, त्यो जितिसके पछाडि के के गर्नुपर्छ, कहाँ कहाँ कसको आशीर्वाद पाइएको छ, त्यसलाई के के गर्नुपर्ने हो आदि आदि कुरो गर्दाखेरि त हामी कहाँ पुग्छौँ। त्यसकारण त्यो व्यवस्था अब त्यो जनताले बुझेको छ, एकदम नजिकबाट बुझेको छ अहिले।
होइन। पूर्व राजाले केही नभने पनि एउटा ए अब अति भयो, म फर्किन्छु, तर म यसरी बस्छु, म एउटा सांस्कृतिक राजा भएर बस्छु अथवा संवैधानिक राजा भएर बस्छु, परिवर्तन गरौँ भनेर बोल्दा के फरक पर्ला र? आखिर त्यो कुरा त चाहिरहेको कुरालाई बोल्दा के फरक पर्ला र? त्यसले अलिकति जनतालाई हौसला बढ्छ कि जो आत्तिएका छन्, जो निराश छन्, उसलाई हौसला बढ्छ कि?
होइन, यहाँ दुईटा पक्ष छ जनताको पनि। जो अस्ति मात्रै राजाको विपक्षमा रहेर नारा लगाए, अहिले यो सत्ताको पक्षमा नारा लगाइरहेछ विरोधमा। जनताको अवस्था त्यो हो। पहिलेको अवस्थामा जो राजाका पक्षमा थिए त्यसको अवस्था बेग्लै हो। तर अहिले चाहिँ के हुन्छ भने राजाले यो गर त्यो गर भनेर भन्न सुहाउँदैन। तर एउटै महत्त्वपूर्ण कुरा हो, राजा यो देशमा छन्, रहिराख्दाखेरि अहिले पनि त्यो स्ट्रेन्थले नै यो सत्ता जुन चाहिँ अब चलिरहेको छ त्यो स्ट्रेन्थलाई अझ पनि क्रस गर्न खोजिरहेको छ, सकेको छैन। अब हामीले संविधानभित्र त्यो ल्याउनुपर्छ। भर्खरै धेरैको जिज्ञासा रहेको अब यो संविधान परिमार्जन गर्ने बेला भयो, परिवर्तन गर्ने बेला भयो।
त्यो त काङ्ग्रेसले शुद्ध भन्यो, काङ्ग्रेसका सभापतिले पनि भन्नुभयो त्यो कुरा।
किनकि अब अरू हामीलाई कुनै दलले हौसला दिनै पर्दैन, हामीलाई त जनताले हौसला दिए पुग्छ।
यसले हौसला दिएको छ यहाँलाई।
जनताको आवाजबाट हामी अगाडि बढ्छौँ। काङ्ग्रेसले भनेर के गर्ने, भोलि एउटा कुरा गर्छन्, एकजनाले अध्यक्षले यसो गर्नुपर्छ भनेर खुरुर सबै लाइनमा लागिहाल्छन्। त्यस कारण दलको विश्वास हामीलाई छैन, आफ्नो दलको निर्णय पछाडि दल जान्छ। तर त्यो जनता जसले त्यो भोट दिएर त्यो दललाई जिताएको छ त्यसले सोच्न पर्छ कि त्यो त आफ्नो लाइनमा सरर जाने चाहिँ लगाइहाल्दो रहेछन्। अनि त तीन दल मिलेर सबै कुरा गरिरहेको अवस्था पनि त्यही हो नि। अहिले भन्न नसक्ने अवस्था, सबै मिलेका छन्, अहिले दलभित्र सबै छन्, एउटा मात्रै
अहिले त तपाईँ हामी यसरी कुरा गरिरहेछौँ, हामीलाई प्रतिगामी भनिदिन्छ, यस्तो छ देशको अवस्था,
प्रतिगामी त सत्तामा जो रहेका छन् त्यो प्रतिगामी छन्, हामी त अग्रगामी छन्। हामीले सनातन संस्कृति, सनातन धर्म, सनातन हाम्रो इतिहासको परम्परागत शक्ति सबैलाई लिएर अगाडि जानुपर्ने र नयाँ कुरालाई अगाडि, पुराना कुरालाई बिर्सेर नयाँ कुरा लिएर जाने होइन, पुराना कुरालाई सम्झेर अगाडिको कदम बढाउँदाखेरि नयाँ कुरालाई लिएर जानुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ होइन, देशमा भएका जुन विकृतिहरू छन् त्यसलाई समाप्त गर्नुपर्छ। हामी अग्रगामी कि अरू अग्रगामी? हामी अग्रगामी हौँ, अरू त चाहिँ प्रतिगामी भए अहिले।
प्रतिगामी। मैले एउटा जिज्ञासा राखेँ यहाँलाई, एउटा राष्ट्रको धर्म हुँदो रहेछ त, यहाँ त राष्ट्रलाई पनि धार्मिक बनाउने पक्षमा हुनुहुन्छ, धर्मको खोल ओढाउने पक्षमा हुनुहुन्छ।
होइन, हामीले राष्ट्रलाई धर्म खोल ओढाउने पक्षका कुरो होइन। मैले भने हामीले के भनिरहेछौँ भनेदेखि जनताले दिएको म्यान्डेटलाई दबाउने तात्कालीन अवस्थामा रहेको संविधान सभाका पदाधिकारीहरू, सदस्यहरू प्रजातन्त्रका उपहास गर्ने पात्र हुन् कि होइनन् भन्ने खालको कुरो, त्यो दिएको म्यान्डेटलाई जनता समक्ष अझ पनि ल्याउन जरुरी छ। यदि देश हिन्दू राष्ट्र रहोस् भन्ने खालको जुन सोच, हिन्दू अधिराज्य रहोस् भन्ने खालको सोच जनताले दिएको छ भने त्यो पोको किन खोलिँदैन? हाम्रो चिन्ताको विषय। हामी खोल बढाउन खोज्यो, सधैँभरि संसारभरिमा एकमात्र हिन्दू राष्ट्र रहेको सिनारीको रूपमा नेपाल भन्दाखेरि हिन्दू राष्ट्र, ए मोनार्की भएको देश भनेर चिनिन्थ्यो नि, खै त अहिले कहाँ छ त्यो? अब त्यो हुँदाहुँदै त अब त हामी मगन्तेमा पऱ्यौँ, फिरन्तेमा पऱ्यौँ, एकदमसँगले साष्टाङ्ग दण्डवत गरेर अगाडि झुक्नुपर्ने अवस्थाका कुराहरू परे। हाम्रो स्वाभिमान कहाँ गयो, हाम्रो आत्माभिमान कहाँ गयो त्यहाँनिर? त्यो नेपालीहरू हौँ जो कहिले कहिले झुकेका छैन।
हिजो दरबारमा दाम चढाउन जान्थ्यौँ, आजकल विदेशमा जान्छौँ दाम चढाउन।
अब त्यो कुरो चाहिँ अब मैले मेरै मुखबाट नभनौँ, अब यहाँको सोच रहेछ भनेदेखि त्यो ठिकै होला। तर अब यो
तर यहाँको दल को पनि एउटा निष्कर्ष के छ भन्दाखेरि यो जति पनि भएको छ विदेशीको कारण भएको छ। सङ्घीयता, धर्मनिरपेक्षता सबै विदेशीको दबावमा हामी कहाँ लागू गरियो। यहाँहरूको निष्कर्ष पनि त त्यही त हो नि।
नेपाली जनतालाई भरोसा नगर्ने नेताहरू डिरेल भए, मेरो निष्कर्ष त्यही हो। नेपाली जनतालाई विश्वास नगर्ने दलहरू जसलाई जनताले घरिघरि ठुल्ठुला बनाइदिएर कानुन सम्मत ढङ्गले भ्रष्टाचार गर्न छुट दिएको छ, त्यो चाहिँ मलाई लाग्छ जुन विश्वास जनताले दियो त्यो उहाँहरूले पालन गर्न सकेको अवस्थाहरू रहेन। त्यसकारण चाहिँ त्यो जनार्दन जनताले अवश्य अहिले सोच बनाइरहेको अवस्थाहरू देख्छु म। त्यसै कारण हामीले मैले भनिरहन्छु 1 देखि 14 भयो लिटमस टेस्ट हो। आगामी दिनमा हामी सडकमा छौँ, सदनमा छौँ, घर घरमा छौँ, गाउँ गाउँमा छौँ। हामीले त जनतालाई विश्वास हामी आर्जन गर्छौँ, हामी जनताको लागि हो, त्यहीँ रहेर हामी कुरा गर्छौँ, त्यहीँ चाहिँ बसेर हामी कन्भिन्स गर्छौँ कि ल
सदन छाड्नुहुन्न आन्दोलनमा।
सदन त छोड्ने कुरै भएन नि, अहिले छोड्ने कुरो भएन। अवस्था आउँदाखेरि तात्कालीन अवस्थामा हामी के गर्ने पार्टीगत निर्णय गरेरै गर्छौँ, त्यो जे पनि हामी गर्न सक्छौँ।
अहिले त सभामुख पनि लिइएको छ प्रदेशमा, त्यो त छोड्नुहुन्छ होला नि, किन छोड्थ्यो?
है, यो सभामुख लिएको होइन, यो चाहिँ हाम्रो प्रदेशको अधिकारको कुरो हो। अहिले जुन व्यवस्था रहेको छ नि, यो व्यवस्थामा हामीले प्रदेशलाई खारेज गर्नको लागि त्यही सदनबाट पारित भएर आए पछाडि प्रदेश खारिज हुन्छ। त्यसकारण त्यो जुन पोजिसन
यहाँले त देखाउने एउटा मौका पाउनु भएको थियो, यो सङ्घीयता, यो निर्वाचन पद्धति कति खराब छ। यहाँले सभामुख नलिदिएको भए कोशीमा अर्को मध्यावधि हुन्थ्यो, त्यसले यहाँले देखाउन पाउनुहुन्थ्यो नि।
हो, हामी होइन, हामी त्यसमा त अलिकति सचेत थियौँ। हामी नलिदिएको भए मध्यावधि हुन्थ्यो भन्ने कुरामा हामी सचेत थियौँ। हामी त्यसै त देश आर्थिक मारमा परिरहेको छ, त्यत्रो चाहिँ अवस्था भइरहेको होला। फेरि पनि गएर चाहिँ फेरि पनि अब त्यहाँ मिड टर्म पोल हुने अवस्था भयो भने कति धेरै को कुरोहरू हुन्छ, लगानीको कुरो हुन्छ। त्यो हुँदाखेरि हामीले सोच बनाएका थियौँ। हामीलाई त चिफ मिनिस्टरको लागि अफर आएको थियो राप्रपालाई, तर हामीले गएनौँ। नजानुको पछाडिको कुरो के थियो भने तर निकास दिनको लागि मिड टर्म पोललाई रोक्नको लागि पनि हामी अन्तमा निर्णय गर्छौँ भन्दाखेरि अर्को ठुलो दलले सहयोग गरेर सरकार बनायो। अब त्यो करिब करिब त्यो रोकेपछि हामीले अर्को ढङ्गले सोच्नुपर्ने अवस्थाहरू आएको छ।
भनेपछि अब राप्रपाले सुरु गर्ने आन्दोलनबाट जनताले केही परिवर्तनको महसुस गर्छन्, पक्का छ।
राप्रपा भरपर्दो पार्टी हो। विश्वास लिनको लागि यहाँको यो माध्यमबाट म जनतालाई आह्वान पनि गर्न चाहन्छु, विश्वास गर्नुहोस्, हामीले जनताले धोका दिनको लागि कुनै कुरा गर्दैनौँ र जो प्रतिबद्ध भएर हामी अगाडि आएका छौँ त्यो हामीले आफ्नो कर्तव्य निर्वाह गर्छौँ। किन हामी हिन्दू धर्मसँग सरोकार, हिन्दू राष्ट्र संस्कारसँग सरोकार पार्टी भएको कारणले त्यो हामीले हाम्रो आराध्य देव पशुपतिनाथको मन्दिरमा कसम खाएर, झुठा कसम होइन, साँच्चै गएर आफै कसम खाएको पार्टी हौँ। हामीले मुलुकलाई चिरस्थायी राख्नको लागि, नेपालीको हकहितको लागि र यसलाई विकसित र समृद्ध बनाउनको लागि हाम्रो सारा प्रयासहरू हामीले गर्नेछौँ भन्ने खालको कुरा पनि यहाँ म निवेदन गर्न चाहन्छु।
मैले अब जहाँ जाँदै एउटा जिज्ञासै भनौँ, जिज्ञासा मात्र राख्ने काम हो मेरो। कतिपय के भन्छन् भन्दाखेरि यो व्यवस्था ठिक छ तर नेताहरू खराब भए। त्यो खराब देखिएका केही नेताहरू, यो औँलामा गन्न सकिने नेताहरूलाई खुरुक्क घरमा सिरक ओढाएर सुताइदियो भने केही परिवर्तन हुन्छ कि त? जनता खुसी हुन्छन् कि त? त्यति मात्रले पुग्छ कि त? आन्दोलन चाहिँदैन कि त?
जुन ओरिएन्टेसनबाट हुर्केको हुन्छ नि, पार्टी पनि त्यो ओरिएन्टेसनबाट हुर्केका हुन्छन्, तर त्यो सबै नेता खराबै छन् भन्ने खालको कुरै होइन। यो पार्टीको सिद्धान्तै खराब छैन भन्ने खाल, खराब हो भन्ने खालको कुरै पनि होइन। धेरै अनुसन्धानपछि, धेरै अध्ययन पछाडि तयार भएको जुन चाहिँ सिद्धान्तहरूलाई आधारित गरेर बनेको पार्टीहरू खराब हो भन्ने मिलेन। तर जुन चरित्र प्रदर्शन भयो, जनतालाई जुन किसिमको झुक्क्याउने कुरोहरू भयो, 17,000 जनताको शहादत जुन चाहिँ हुने कुराहरू भए, अब हामी त्यही कुराहरूलाई अब यसले राम्रो गर्ला भनेर अपेक्षा गरेर हिँडिरहेछौँ। एकपटक प्रधानमन्त्रीले राम्रो गर्ला भन्ने अपेक्षा गरिन्छ, अर्को पटक अपेक्षा गरिन्छ, पटक पटक हुने भन्ने यो त लोभी पापी भए, लोभी पापी भए। सधैँभरि पदमा रहँदाखेरि ए त्यहाँ के रहेछ आकर्षण भन्ने खालको जनतालाई किन जनता जागरुक हुँदैन भन्ने कहिलेकाहीँ त शङ्का पनि लाग्छ, के हो भनेर खालको शङ्का
होइन, जनतालाई त जागरुक गराउनु पऱ्यो नि, त्यही भएर यहाँहरू जस्तो पार्टी नेता हुनु पऱ्यो नि,
हो। हामीले त्यस कारण चाहिँ पटक पटक गर्नुपर्ने जरुरत के हो, पटक पटक त्यहाँ जानुपर्ने कि अब के परिवर्तन होला भनेर अपेक्षा गर्न सकिने कुरा हो। अहिले प्रधानमन्त्री अलिकति म आँट्यासु गर्छु भन्ने खालको कुरो अगाडि बढाउनुहुन्छ,
दबाबमा परिहाल्नुहुन्छ।
गर्न सकेको अवस्था हामी देख्दैनौँ, गर्न सकेको अवस्था देख्दैनौँ भनेपछि यो काम नलाग्ने हो सबै कुरो, यो जुन चाहिँ व्यवस्था छ काम नलाग्ने हो भन्ने खालको भएपछि यो व्यवस्था परिवर्तन र अवस्थामा सुधारको लागि हामी कम्मर कसेर अगाडि बढ्न लागेका हौँ।
कसैले अप्सन दियो भने क्रमबद्ध रूपबाट हटाऊ भन्यो भने यहाँले पहिला राष्ट्रपति हटाउनुहुन्छ कि सङ्घीयता हटाउनुहुन्छ कि व्यवस्था हटाउनुहुन्छ?
अब यो क्रमशः हटाउने कुराहरू भन्दाखेरि अब मूल कुरो चाहिँ यो अगाडि जाँदै जाँदै क्रममा हामीले कुन हटाउँछौँ भन्ने खालको कुरो, यी अवस्थाहरू सुरुवात कहाँबाट छ त्यो हटाउनु जरुरी छ। प्रारम्भ जहाँ हटाउनु पर्ने, यो संविधानको आड लिएर जुन कुरा गलत कुराहरू सबै कुरो गरिएछ, सम्बोधन हुन नसक्ने कुराहरू गरिएका छन्, संविधानतः बनाइएका ऐनहरू जुन बनाएर चाहिँ विधिवत भ्रष्टाचार गर्ने कुराहरू गरिएका छन्, हाम्रो सबभन्दा पहिलो संशोधन हामीले त्यहाँ गर्न चाहन्छौँ। त्यसबाट हाम्रो सबै कुरो प्राप्ति हुन्छ, किनकि हामीले गैर संवैधानिक अनियमितका कुराहरू चाहिँ हामी गर्न चाहन्छौँ। हामी अहिले पनि जुन चाहिँ न्यायालयलाई सर्वोच्च स्थानमा रहन पर्छ र निसाफ गर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेका छौँ र त्यसको मर्यादा त्यही ढङ्गको रहन पर्छ भन्ने मान्यता राखेर नै अगाडि बढ्न पर्ने अवस्थाहरू रहन्छन्। त्यसकारण हाम्रो सबभन्दा पहिलो संशोधन हाम्रो चाहिँ गर्नुपर्ने के गर्नु छ भने हामी सबभन्दा पहिले संविधानलाई परिमार्जन गर्छौँ। सबै कुरो खराबै छ भन्ने कुरो होइन, परिमार्जन गर्छौँ र जुन इन्कर्पोरेट हुन्छ सबै कुराहरू त्यसबाट बाँकी कुराहरू मिल्दै गइहाल्छ।
मानौँ, आशा गरौँ हामी जनताको, नेपालीहरूको एउटा राम्रो बानी चाहिँ नि आशा हामी राम्रोसँग गर्न सक्छौँ, हामी विश्वास पनि गरिरहन सक्छौँ। र मानौँ यहाँहरूको आन्दोलन सफल भयो भने भोलि यो देशको संविधान कसले लेख्छ?
देशको संविधान कसले लेख्छ भने नेपाली जनताले लेख्छ। नेपाली जनताको म्यान्डेट लिइसके पछाडि नेपाली जनताले लेख्यो जुन किसिमको भ्रम, जुन किसिमको त्रास, जुन किसिमको अनाहक प्रचार गरेर अहिलेसम्म प्रचारमै छन्।
हिजो पनि त लेख्यो हो नि नेपाली जनताले।
अहिले पनि केही राम्रो भएन भने राजै सम्झिन्छन्, केही कुरो भयो भने राजाले चाहिँ यता गर्न थाले भन्ने, फेरि अनुसन्धानको कुरोहरू अगाडि बढ्छन् भनेर तर्साउनु खोज्छन्। अरे अनुसन्धानका फाइल त जसको फाइल अदालतमा परिरहेका मान्छेहरूले त्यसको किसिमको कुरा भन्न उपयुक्त देखिन्छ? देखिँदैन। त्यसकारण चाहिँ हामी पटक्कै यस कुरामा दुविधामा छैनौँ कि हामीले जनताका इच्छा आकाङ्क्षा मुलुकको समृद्ध बनाउने कुरामा हामी पटक्कै कुनै कुरासँग कम्प्रोमाइज गरेर अगाडि बढ्दैनौँ। त्यसै कारण कसै कसैले भन्छन्, कसैको हाम्रो पछाडिको फोर्स के हो, तिमीहरूसँग कोही देश छैन, कोही पार्टी छैन, के हो तिमीहरू भन्दाखेरि हामी भन्छौँ हाम्रो पछाडि जनता छ, जनताले गर्यो भने हुने हो, तिमीहरू काम लाग्दैनौ भन्ने भयो भने हामी आफ्नो मिसनमा फेल भयौँ भन्ने सम्झिने अवस्थाहरू पनि होला। तर यदि जनता रहेसम्म हामी फेल हुँदैनौँ, नेपालका सपुत हौँ, यसलाई हामी गरिछाड्छौँ।
आशा गरौँ यो देशमा इतिहासमा पहिलोपटक नेपाली जनताको बलमा केही परिवर्तन आओस्, जनताको अवस्थामा सुधार आओस्, त्यसले एउटा समृद्ध राष्ट्र बनाओस्। हामी जनता विश्वास गर्छौँ, हामीलाई विश्वास चाहिएछ, हामीलाई बाँच्ने एउटा असल राष्ट्र चाहिएछ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।